दर्शकवृन्द, तपाईँले सम्पूर्ण मिडियामा एकैसाथ हेर्दै हुनुहुन्छ। यति बेला हामी माझमा नायक अथवा निर्देशक हुनुहुन्छ जयकृष्ण पौडेल सर हुनुहुन्छ हामी माझमा। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
के छ सर, आराम हुनुहुन्छ है?
आरामै छु।
अहिले यति बेला चाहिँ एकदमै खुसीको कुरा, चितवनमा चाहिँ रवि लामिछानेले एकदमै अग्रपङ्क्तिमा चाहिँ जित हासिल गरेर चाहिँ उहाँ विजयी हुनुभएको छ होइन। लगभग लगभग 53,000 मत ल्याउनु भएको छ, क्रस गर्नुभएको छ होइन। यो खुसियालीमा कसरी हजुर खुसी साथ दिनुहुन्छ?
मैले त योभन्दा अगाडिको तपाईँहरूकै अन्तर्वार्तामा पनि भनेको थिएँ होइन, रवि लामिछानेले क्लिन स्विप नै हान्छ भन्ने मलाई थाहा थियो।
हजुर।
उहाँले एकदम अत्याधिक मत ल्याएर जित्नु पनि भएको छ होइन। हाम्रो स्वर्णिम वाग्लेजीले पनि जित्नुभयो। उहाँहरू दुवैजनालाई एकदमै बधाई छ होइन। अझ मलाई त बाह्रमा रमेश खरेल दाइले पनि जितेको भए अझ मजा आउँथ्यो।
हजुर।
त्यहाँ अलिकति उहाँको हार भएर अलिकति दुःख पनि छ, किनभने नयाँ पार्टीहरू नयाँ मान्छेहरू अब देशमा खाँचो नै छ क्या, किनभने पुरानाहरूले देश धेरै लुटिसके, अब नयाँ मान्छे खाँचो नै थियो। चितवनवासी र तनहुँवासीले होइन यो कुरालाई मनन गरेर उहाँहरूलाई जिताउनु भयो। सम्पूर्ण तनहुँवासी र चितवनवासीलाई म मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
रविजीलाई के भन्नुहुन्छ हजुरले?
रविजीलाई म त्यही हो, पहिलेदेखि भनिरहेको कुरो होइन।
हजुर।
अब जति पनि नेपालीहरूले रविजी माथि जुन विश्वास आशा गरेको छ होइन, त्यो आशालाई पुरा गर्नुहोला होइन। जस्तै हालसालै यो चुनावकै ताका यो डाँगा कुमार श्रेष्ठ भन्ने ल्याएर जुन यो 2 करोड 2.5 करोडको काण्ड ल्याइयो उहाँलाई हराउनको लागि, त्यसले गर्दा अझ बढी भोट पायो भने मतलब के हो भने उहाँले 72 घन्टाभित्रमा ढाका कुमार डाँगा कुमारलाई कारवाही गर्नुभयो। त्यसले गर्दाखेरि जनताहरूले उहाँलाई भोट दिनुभयो नि त।
हजुर।
अब उहाँले जितेपछि यदि सरकारमा जानुभयो भने फेरि कुनै न कुनै मन्त्री बन्नु होला अथवा के बन्नु होला होइन।
के सरकारमा जाँदा ठिक हुन्छ हुँदैन रवि लामिछाने चाहिँ?
उहाँले त्यो उहाँहरूको निर्णय हो, मैले भनेर हुने होइन।
हजुर।
यदि सरकारमा गए पनि नगए पनि अब जानुभयो भने कुनै पदमा बसेर राम्रो काम गर्नु होला, जानु भएन भने अब संसदमा बसेर आवाज हाम्रो नेपाली जनताहरूको आवाज उठाउनु होला। जसरी अहिले ज्ञानेन्द्र साई एक्लैले सांसद हल्लाइरहेको छ, ज्ञानेन्द्र साईलाई एउटाले हल्लाइरहेको थियो भने अब रवि लामिछाने पनि हुन्छ। अनि यसो भएपछि हामी जनताको आवाज सांसदमा उठाउनु पर्यो, संसद भवनमा अथवा उहाँ कुनै पद लिएर अथवा मन्त्री बनेर बस्नुहुन्छ भने त्यहाँबाट नि केही देश र जनताको लागि काम गर्नु होला।
रविको सपोर्टमा बोल्दै आउनुभएको तपाईँ होइन, रविले जित्दाखेरि तपाईँ चितवन जानु पर्थ्यो, किन जानु भएन?
म यतिकैबाट खुसी छु नि होइन, यतिकै खुसी छु होइन।
हजुर।
उहाँको जितको उपलक्ष्यमा मैले यत्रो क्यामेराहरू छ होइन, म तपाईँहरूकै अगाडि घोषणा गरिदिन चाहन्छु, रवि लामिछानेको जितको उपलक्ष्यमा होइन भोलि म 10वटा अनाथ आश्रममा खाना खुवाउन जाँदैछु, रासन लिएर जाँदैछु म हजारौँ।
हजुर। भोलि नै।
हजुर, रवि लामिछानेको जितको उपलक्ष्यमा यो खुसियाली होइन तपाईँहरूलाई नि पार्टी सबैलाई, र म 10वटा अनाथ आश्रममा म सयौँ हजारौँ बालबालिकाहरूलाई उहाँको जितको उपलक्ष्यमा मेरो तर्फबाट खाना खुवाउन जाँदैछु।
यो बाचा थियो पहिलादेखि नै गर्ने भनेर?
मैले पहिला भनेको थिएँ नि त, सायद आशिषकोमा परेन होला खै, मैले त्यो पासाङहरूको अवसरमा भनेको थिएँ होइन।
हजुर।
म बाचा पुरा गर्छु, 10वटै अनाथ आश्रममा मेरो तर्फबाट खाद्यान्नसहित त्यहाँको जति पनि बालबालिकाहरू हुनुहुन्छ 10वटा अनाथ आश्रममा लगभग 1200-1500 जना हुनुहुन्छ, उहाँहरूलाई खाना खुवाएर रासनहरू लगेर मेरो तर्फबाट रवि लामिछानेको जितको म उत्सव मनाउनेछु।
जनताहरूले चितवनमा चाहिँ लगभग लगभग हामीले जित्छ नै भन्ने ठानिसकेका थियौँ, रविको जित हुन्छ भनेर होइन। कतिपयले चाहिँ यहाँभित्र चाहिँ घोटाला पनि गरे होइन, रविलाई फसाउनु पनि आयो धेरैजनाहरू। रविले चाहिँ यो जति दर्शकले देखाइरहेछ, राम्रो मानेर देखाइरहेछ दर्शकहरूले होइन, जति राम्रो मान्नुहुन्छ रविलाई, रवि बाहिर मात्रै हो, भित्र चाहिँ रविलाई भोट हाल्दैन नि भन्ने थियो क्या कतिपयको। आखिर रविलाई जिताएर छोडे जनताले होइन। अब चाहिँ वाक्कै भइसक्यो कि जनताहरू होइन, नयाँ के चाहिरहेको छ चितवनवासीले होइन, के गर्न खोजिरहेका छन्।
हो,
तपाईँलाई के लाग्छ, जनताहरूले यसरी रवि लामिछानेलाई सपोर्ट गर्दै जाँदा रविले के काम गर्न सक्लान्?
मेरो जवाफ त्यही हो, आशिषले जे भन्यो त्यही जवाफ हो, मैले दिने जवाफ आशिष आफैले भन्यो होइन, त्यही हो।
हजुर।
एउटा कतिले भनेको थियो चितवनमा रविलाई भोट हाल्दैन भनेर, तर म अहिले मात्रै नगएको चितवन होइन, यही चुनावकै बेलामा म 4-5 चोटि गएँ, त्यही बेला मलाई थाहा थियो होइन। सब भित्रभित्र भोट नहाल्ने होइन कि अझ बढी हाल्ने भन्ने कुरा भइरहेको थियो। नभए पहिलाको जुन पहिलाको जति मत आएको थियो त्योभन्दा अझ बढी मत रवि लामिछानेले ल्याउनु भएको छ।
दोब्बर मात्र जित्नु भएको छ।
पर्सेन्टेजको आधारमा 3-4% योपालि भोट कम खस्यो, तर होइन रवि लामिछानेको पहिलाको मत र अहिलेको मतमा धेरै झन् अझ आकाश जमिनकै फरक छ।
हजुर। विदेशबाट पनि धेरैजना आउनु भएको छ भोट हाल्नकै लागि।
हो, मेरै साथीहरू आज त्यो अनुप भन्ने छ हाम्रो त्यहाँ चितवनको होइन, मेरो निशान भन्ने भाइ छ, उसको रिलेटिभहरू, उसको 3टा परिवारको सबै दाजुभाइहरू सबै रवि लामिछानेलाई भोट हाल्नकै लागि भनेर अस्ट्रेलियाबाट आएको थियो।
हजुर।
म अस्ति चितवन जाँदा नि उहाँहरूकै घरमा बसेको थिएँ होइन।
उहाँलाई भोट हाल्नको लागि अमेरिका, युरोप, अस्ट्रेलिया, जापानबाट धेरै मान्छे आउनुभएको थियो। त्यो कारणले गर्दाखेरि रवि लामिछाने जित्नुहुन्छ भने मलाई त कन्फर्म ग्यारेन्टी नै थियो। अलिकति दुःखको कुरा के भने रमेश खरेल दाइले हार्नुभयो, किनभने होइन रमेश खरेल पनि एकदमै यो अन्याय अत्याचारको विरुद्धमा बोल्ने, उहाँ प्रहरी सेवामा हुँदाखेरि पनि होइन धेरै गुन्डाहरू डनहरूको एकदमै खोइरो खनेर बस्नु भएको मान्छे हो होइन। उहाँले पनि जितोस् भन्ने लागेको थियो, तर बाह्रमा अलिकति गुन्डा र डनहरू बढी थियो कि जस्तो लाग्न थाल्यो कि।
बाह्रमा है।
किनभने रमेश खरेल पहिले एसपी हुँदाखेरि त्यहाँका गुन्डा डनहरूलाई एकदमै खोइरै खनेर लखट्नु भएको थियो कि उहाँले, त्यही मान्छेले भोट हालेन जस्तो लाग्छ मलाई।
हजुर। एउटा कुरा जय सर, रवि लामिछानेको ड्राइभर हुनुहुन्छ नि, उहाँको अवस्था के छ, तपाईँलाई के जानकारी छ?
उहाँको अवस्था अहिले ठिक छ, ठिक छ।
ठिक छ, भेट्नु भएको छ हजुरले?
म अस्ति गएको थिएँ, त्यहाँभित्र भेट्ने टाइम थिएन, तर उहाँको भाइहरूसँग हाम्रो कुरा भएको थियो, हाम्रो शम्भुजीको बुवाहरूसँग नि कुरा भएको थियो।
हजुर हजुर।
अहिले पहिलाको भन्दा धेरै सुधार छ। अब
कतिपयले के भनेको थियो भन्दाखेरि जस्तो ड्राइभर
रवि लामिछानेले धकल्दै पनि भनेको थियो नि।
रवि लामिछाने धकले त्यो चाहिँ आइसियुमा गइसकेका मान्छे चाहिँ लगभग लगभग सिकिस्त बिरामी भइसक्यो होला, अन्तिम अवस्थामा भएर आइसियुमा राखेको छ भन्ने कुरा धेरैले भनिदिएका थिए कि होइन। अनि रवि लामिछानेले बरु जितेपछि चाहिँ यो कुरा बाहिर ल्याउँछौँ भन्ने कुरा चाहिँ आइरहेछ, किनकि यो कुरा चाहिँ बाहिर ननिकालौँ, किनकि रवि जनताहरूलाई चाहिँ भोट दिँदैनन् भन्ने कुरा थियो कि होइन। सिकिस्तै बिरामी भइसकेपछि मान्छे गइसकेको छ कि भन्ने पनि आएको थियो जानकारी चाहिँ।
होइन, त्यो एउटा के छ भने होइन, रवि लामिछानेलाई हराउनको लागि जति अन्य उहाँको विरोधीहरूले जे जे खेल खेल्यो नि, ढाका कुमार श्रेष्ठ, यो कोर टिम भन्ने, हुँदा हुँदा ड्राइभर काण्ड, यो जति पनि काण्डहरू आयो रवि लामिछानेलाई झन् प्लस भयो क्या। अब एउटा चुनाव उठिरहेछ, त्यत्रो खटिरहेछ रवि लामिछाने, कहिले तनहुँ, कहिले बारा, कहिले चितवन, कहिले काठमाडौँ होइन, आफ्नै ड्राइभरलाई के अरे तिन तला माथिबाट धकल्दै भन्छ। यो कस्तो दिमाग नभएको विरोधी रहेछन्। त्यो चिजले त रवि लामिछानेलाई झन् प्लस गरिदियो क्या। यो जति पनि भोट बढाएको छ नि, दिँदै रविलाई भोट नहाल्ने मान्छेले पनि भोट हाल्थ्यो कि यो कारणले। कति खेद्या त यार। अहिले त युवराज सबल भन्ने कलौटे, मैले नामकरण मैले गरिदिए होइन, नराम्रो, अहिले सबले कलौटे भन्दो रहेछन्। त्यो कलौटेहरू, यो कलौटे त होइन, रवि लामिछानेले फुलमाला लगाइदिएको छ कलौटेलाई। यो कलौटेले गर्दा नि रवि लामिछानेलाई धेरै भोट आएको छ क्या। किनभने त्यो युवराज सबल भन्ने कलौटेको अनुहार हेर्दै रिस उठ्दो छ नि त,
जति मुद्दा हाले पनि हार खायो होइन त।
सकेन। उसले त अस्तिसम्म भनिरहेको थियो नि, 10 गते आउनु बाँकी छ, 9 गतेभित्रमा रवि लामिछानेको त्यो उम्मेदवारी नै खारिज गरिदिन्छु भन्दै थियो नि। ओ कलौटे हेरिरहेछस्, अब यसले के बोल्छ होला है, त्यसलाई भेट्नु मन लागेको छ मलाई।
अब चाहिँ फेरि के के मुद्दा हाल्नुहुन्छ रविजीलाई चाहिँ?
अब खै के हाल्छ कुनै, अब हाल्न चाहिँ हालिदिन्छ उसले होइन, अब खै के हाल्छ कुनै।
धेरै जसोले चाहिँ प्रचण्डबाट चाहिँ परिचालित हो भनेर भनिरहेको छन् होइन, उसलाई चाहिँ होइन नि खासमा?
होइन कहाँ होइन कहाँ प्रचण्डजीले यो कलौटेलाई लिएर हिँड्छ होला देशको प्रधानमन्त्री जस्तो मान्छेले। त्यो एउटा त्यो फोटो आएको थियो प्रचण्डजीसँग, उसले त्यो सेल्फी हानेर ट्याक्क लाएर त्यो फोटो देखेर उसलाई प्रचण्डको मान्छे भने हो, त्यो होइन।
फोटो खिचेर डर चाहिँ कति पनि रहन्छ उहाँलाई, एकदमै साहसी हुनुहुँदो रहेछ क्या युवराज चाहिँ
यो कुरा होइन, कति कुरामा मलाई ठिक पनि लाग्छ। साहसी भन्दा नि अलिक दिमाग खुस्किएको मान्छे अलिक त्यो साहसी नै हुन्छ।
है।
दिमाग खुस्केको मान्छेलाई कसैको डरै हुँदैन नि।
दिमाग खुस्केकै हो युवराजको।
ऊ भाइरल हुन आएको हो होइन, भाइरल चाहिँ भयो। अहिले युवराज सबैलाई नचिन्ने मान्छे छैन, भाइरल भयो ठिकै छ, तर कति कुरामा ठिक छ क्या। त्यो रवि लामिछानेको एउटा जुन गल्ती भएको थियो नागरिकताको बारेमा, जे होस् त्यति यो केस ल्याएर धेरै मान्छेलाई शिक्षा पनि पायो नि त, ए यस्तो गर्नुपर्ने रहेछ भनेर होइन, त्यो ज्ञान दिएको छ, त्यसको लागि कलौटेलाई धन्यवाद।
जति पनि जनताहरूले चाहिँ नेताहरूलाई भोट दिएर जिताए कि होइन, राम्रै काम गर्छन् भनेर, अब पनि नेताहरूले गरेको देखिएन होइन। अब चाहिँ रवि लामिछानेले गर्छन् कि भनेर जनताको आश छ। तपाईँले भन्नुभएको थियो अब चाहिँ रविले जित्यो भने चाहिँ केही न केही हुन्छ है भन्नुभएको थियो होइन।
हुन्छ।
अब रवि लामिछाने यदि मानौ केही गर्न सकेन भने माथि पुगेर सरकारमा पुगेर पनि केही गर्न नदिएपछि चाहिँ के हुन्छ?
अर्को पालि चुनावमा हार्छ, त्यही त हो नि। यदि गरेन भने गर्न देला र नदेलाको कुरै होइन क्या, गर्नु पर्यो।
गर्न देलान् कि नै नेताहरूले चाहिँ
रवि लामिछाने माथि जुन जनताहरूको आश छ होइन, त्यो पुरा गर्नु पर्यो।
रोक लगाइदियो भने?
कसले रोक लाउने मान्छेलाई बाहिर पब्लिकको सामु फ्ल्यास गराउनु पर्यो, पोल खोलिदिनु पर्यो। नत्र त रवि लामिछाने र अन्य नेताहरूमा के फरक भयो त त्यसले? जुन यो रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वास गरेको छ त्यो विश्वास त तोडिन्छ। अनि अर्को चुनावमा जसरी पहिला माओवादी पार्टीको पहिलो उहाँहरू जब बाहिर आउनु भएको थियो त्यसलाई झन्डै झन्डै बहुमत आएको थियो, पछि उहाँहरूले गर्न पाउनु सक्नु भएन, त्यसपछि उहाँहरूको सिटहरू घट्दै गयो। पछि आएर प्रचण्डजी र माओवादीले केही राम्रो काम गर्नुभयो, जसरी उहाँहरूले यो लोड सेडिङ हटाउनु भयो, कहीँ यो भुइँचालोको बेलामा धेरै राम्रो काम गर्नुभएको थियो।
तर तपाईँले प्रचण्डलाई चाहिँ एकदम मान्नुहुन्छ है?
म एकदमै मान्छु, मलाई मनपर्ने फेभरेट नेता।
दाइ, जस्तो यो मतदानको क्रममा उहाँ चाहिँ त्यो बुथहरूमा जाँदै गर्दा रवि लामिछानेलाई त्यहाँ कुट्न पनि खोजियो होइन, जनताले एउटा चाहिँ उहाँको नाम गर्दाखेरि के भन्नुहुन्छ यो विषयमा चाहिँ?
आक्रमण गरे,
त्यो एकदम त्यो हार खाएको दिमागको उपज हो। किनभने त्यो मैले त्यो भिडियो हेरेको थिएँ, मैले मोबाइल टिभीमा पनि हालेको थिएँ त्यो भिडियो होइन। त्यहाँ चाहिँ किनभने त्यो जनताहरूले रवि लामिछाने आएपछि रवि दाई हाई हाई भनिरहेको थियो होइन। रवि दाई हाई हाई भन्यो भनेर उनीहरू झगडा गर्न आएका हुन्, हातपात गर्न आएका हुन् होइन। आफूलाई फेभरेट नेता, आफ्नो फेभरेट नेतालाई रवि दाई हाई हाई भन्न नपाउनु भने यो गणतान्त्रिक मुलुकमा त्यो जति पनि त्यो रवि लामिछानेमाथि हातपात गर्न आएको थियो त्यो हरेस खाएको त्यो अब मानसिकताको उपज हो। त्यो एकदम त्यो अब रवि लामिछानेले जितिहाल्छ भन्ने उहाँहरूलाई त्यो डर थियो, त्यो डर निस्किएको क्या त्यो। किनभने हत्केलाले, तर हत्केलाले सूर्यलाई छेक्छु भनेर सकिँदैन क्या। आफूले हेर्दाखेरि अब सूर्यलाई छेकी भन्ने जस्तो लाग्छ, तर अरूले त देखिरहेको हुन्छ सूर्य, कारण त्यति हो।
त्यसकारण माहौल धेरै भए होइन,
तर उहाँले त्यो स्वीकारिसक्नुभयो। मैले अघि भर्खर एउटा भिडियो मलाई आएको थियो, त्यो भिडियो नि मैले मोबाइल टिभीमा हालिसकेको छु होइन। त्यहाँको रवि लामिछानेको जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो उहाँहरूले हात मिलाएर अङ्कमाल गरिसक्नु भएको छ, उहाँहरूले हार स्वीकार गरिसक्नु भएको छ। मलाई त्यहाँको अर्को उम्मेदवार उहाँलाई पनि उहाँ देखेर पनि खुसी लाग्यो, जितनारायण श्रेष्ठ, उहाँले रवि लामिछानेलाई एकदम
गुड हक पनि गर्नुभएको थियो।
हक गर्नुभयो होइन। उहाँले एकदम उहाँको भनाइ एकदम राम्रो लाग्यो रवि लामिछानेले र उहाँको अङ्कमाल गरेको भिडियो पनि आइसकेको छ। हो, नेता भनेको जितनारायण श्रेष्ठजी जस्तो पनि हुनुपर्छ है, त्यो कार्यकर्ता झोलेहरू हुन् क्या।
हारमा पनि जसले हारे पनि जिते पनि उस जितलाई चाहिँ त खुसियाली मनाउने होइन।
हो, अब उहाँले त्यो हार स्वीकार्नुभयो एकदम होइन। उहाँले नेपालको झन्डा दिनुभयो रवि लामिछानेजीलाई। हो, यस्तो हुनुपर्छ क्या। जुन उहाँको पछि लाग्ने त्यो कार्यकर्ता हुन्छ नि, त्यो मासु भात खाएर हिँड्ने, हो त्यस्तो झगडा हान्न हो क्या।
अनि जय सर, जस्तै कोर टिमको कुरा आएको छ होइन, खास के रहेछ कोर टिम?
कोर टिममा, कोर टिम अब रवि लामिछानेजीले त्यो बाहिर ल्याउनुपर्छ, फ्ल्यास गर्नुपर्छ। जस्तै ढाका कुमार श्रेष्ठलाई 72 घन्टाभित्र कारवाही गरेर जुन जनताहरूको वाहवाही पाउनु भएको छ नि, अब कोर टिम को को छ त्यहाँभित्रको, को हो त्यो 2 करोड 2.5 करोड माग्ने, 8 करोड लिएर मन्त्री बनाउने, 12 करोड लिएर मन्त्री बनाउने, त्यो मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट जसरी ढाका कुमार श्रेष्ठलाई निकालिएको थियो त्यसरी त्यो मान्छेहरूलाई हामी जनताको माझमा रवि लामिछानेले फ्ल्यास गराउनुपर्छ, चाहे जोसुकै होस्।
अहिले चाहिँ रवि लामिछाने कहाँ हुनुहुन्छ? चितवनमै हुनुहुन्छ कहाँ हुनुहुन्छ?
अहिले चितवनमै हुनुहुन्छ होइन,
काठमाडौँ चाहिँ कहिले आउनुहुन्छ?
त्यो त के थाहा मलाई।
तपाईँ सम्पर्क छ कि छैन उहाँसँग?
जस्तो दाइ त्यो त्यतिखेर जुन फाइट भएको थियो, त्यहाँ कुट्न खोजिरहेको थियो, त्यतिखेर एउटा चाहिँ अलि बडी बिल्डर टाइपको अलि अग्लो व्यक्ति अहिले चाहिँ भाइरल पनि हुनुहुन्छ उहाँ हो, के भन्न चाहनुहुन्छ त्यो विषयमा?
हो,
र दाइले चाहिँ उहाँलाई चाहिँ के फिल्ममा लिन चाहनुहुन्छ त?
होइन, मलाई हिजो पनि यो इन्टरभ्यूमा सोधेको, पहिला मैले चिनेको थिइनँ, ध्रुव केसी रहेछ होइन उहाँको नाम।
हजुर हजुर हजुर, बाहुबली पनि भनिराखन् उहाँलाई, नेपाली बाहुबली
उहाँलाई धेरै धेरै धन्यवाद। बाहुबली होइन महाबली,
हो,
किन बाहुबली भने हाम्रो महाबली।
बाहुबली।
हिजो चाहिँ मलाई त्यो हिजोको अन्तर्वार्ता सोध्नु भएको थियो, मैले त्यो भिडियो हेर्न पाएको थिइनँ। पछि हेर्दाखेरि त मैले आफैले मेरो आफ्नै मोबाइल टिभी पनि हालेको छु त्यो भिडियो है। अनि पछि मैले थाहा पाएँ त्यो अन्तर्वार्ता हेरेर मलाई कतिले गाली पनि गर्नुभएको छ कमेन्टमा। हाम्रो के अरे तपाईँले भनेको थियो बाहुबली भनिरहेको थियो, हाम्रो बाहुबलीलाई नचिन्ने त फलानु ढिस्कानो भनेर मलाई गाली गरिरहेको छ, नदेख्ने नि नपाउनु त भने हो। यो चाहिँ मलाई रिस उठ्छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टीको यो चिज चाहिँ अलिकति सुधार्नुपर्छ क्या। जुन त्यो साइबर सेना हुन्छ नि, एट्याक हानिहाल्ने क्या। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको बारेमा आफ्नै खर्चमा 500वटा भन्दा बढी अन्तर्वार्ता गराएको छु, यो गराएको छु मैले यही पालि, मेरो लगायत अन्य मेरा साथीहरूको पनि आफ्नै खर्चमा। योभन्दा अगाडिको पहिलाको चुनावमा पनि झन्डै झन्डै 500-600 अन्तर्वार्ता मेरो तर्फबाट गराएको छु उहाँको सपोर्टमा। त्यो देख्दैन, त्यो बाहुबली भन्नेलाई मैले देखाएको थिइनँ, मैले कसरी चिन्नु त भने ध्रुव केसी चिन्नुहुन्छ भनेर सोध्यो मलाई। म भुवन केसी चिन्छु, अनमोल केसी चिन्छु, को ध्रुव केसी भनेको थिएँ। पछि भिडियो हेरेपछि उहाँले रवि लामिछानेलाई जोगाउनु भएको रहेछ। खै त्यही भिडियोमा मैले उहाँलाई धेरै धन्यवाद पनि भनेको थिएँ कि हो यो चिज चाहिँ छोड्नुपर्छ क्या। होइन भने अन्य पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा के फरक हो त भने एउटा भएको कुरा त भन्न पाउनु पऱ्यो नि। जस्तै अहिले मैले भने नि यो कोर टिमको बारेमा रवि लामिछानेजीले अब ल्याउनुपर्छ भनेर, यो चिज पनि मैले हिजोको अन्तर्वार्तामा भनेको थिएँ कि त भातियालाई के मतलब भन्छ यार मलाई कमेन्टमा। अब मलाई मतलब नभएको कसलाई मतलब हुन्छ? म नेपाली होइन, म जस्तै धेरै नेपालीहरूको यो आशा लिएर बसेको छ नि त। यो को हो कोर टिम? अन्य पार्टीहरूले ल्याएनन्, अन्य पार्टीले पैसा खुवाएर खाएर खुवाएर के अरे सांसद बनाउने, मन्त्री बनाउने, राजदूत बनाउने, विभिन्न ठुल्ठुला पदमा राख्ने गर्छन् नि। अब राष्ट्रिय स्वतन्त्र पार्टी त हामीले जुन एउटा नयाँ पार्टी ल्याउन खोजिरहेछौँ, नयाँ नेताहरू ल्याउन खोजिरहेछौँ, उहाँहरूले त यो पोल खोल्नु पऱ्यो नि त, कोर टिम ल्याउनु पऱ्यो भने त्यहाँ निकालिसक्यो। यो चिज चाहिँ रवि लामिछानेजीहरूले र उहाँको सांसदहरू अथवा उहाँको जति पनि सदस्य छ राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँहरूले त्यसमा जनताहरूको मन बुझाउने काम चाहिँ गर्नुपर्छ। त्यही हो।
जस्तै उहाँको वाइफ चाहिँ निकिताको पनि कुरा आएको छ होइन, के भन्नुहुन्छ हजुरले?
हजुर हजुर, उहाँलाई पनि बिचमा मुछ्ने कोसिस गरिरहेको थियो होइन। उहाँ त अब आफ्नो श्रीमान अब पार्टी खोलेको छ, सांसदमा उठ्नु भएको छ, उहाँ त पछि पछि लागिहाल्नुहुन्छ नि होइन। तर त्यहाँ देख्दा नि के अरे निकिताजीलाई के के भन्ने के के भन्ने त्यो एकदम गलत कुरा हो। यदि उहाँ साँच्चीकै त्यसै त्यो चाहिँ कोर टिममा नि के अरे निकिता पौडेल, दिपक बोहरा अनि खै को डिपी अर्याल हो, डिपी अर्याल समथिङ के भन्नेको नाम आएको थियो। अब हुँदै नभएको थाहा नभइकन बिना प्रमाण यसरी आरोप लगाइदिने चलन छ कि नेपालमा? यदि प्रमाणसहित भन्यो भने सही कुरा हो, तर बिना प्रमाण होइन एउटा घरमा बसिरहेको एउटा निकिताजीलाई त्यसरी आरोप लगाउन मिल्दैन। त्यस्तो काम पनि नगरौँ। यदि त्यो कोर टिममा यदि त्यसरी पैसा उठाएको छ भने मलाई विश्वास छ रवि लामिछानेजीले यो चिजलाई बाहिर ल्याउनुहुन्छ।
हस्, समय संवाद हजुरलाई धन्यवाद सर।
हवस्, धन्यवाद, नमस्ते। हाम्रो रवि लामिछानेजीलाई फेरि पनि धेरै धेरै बधाई र हाम्रो स्वर्णिम वाग्लेजीलाई पनि धेरै धेरै बधाई। रमेश खरेल दाइले हार्नुभयो, त्यसमा एकदमै दुःखी पनि छु र मैले अहिले पनि भनेको थिएँ, तपाईँहरूले पनि खिताइदिनु होला। रवि लामिछानेले जितेको उपलक्ष्यमा म 10वटा अनाथ आश्रममा खाना खुवाउन जाँदैछु र उहाँलाई चाहिने रासन पानीहरूको व्यवस्था गर्दैछु। यति भन्दै मेरो केही शब्द यही टुङ्गाउन चाहन्छु। नमस्ते।